कालो वस्त्र लगाउनै नहुने र जसले कालो वस्त्रको यदि प्रयोग गर्दछ भने उसको जीवनमा हरेक प्रकारका चुनौती केही ठाउँहरूमा पनि ऊ सफल बन्न नसक्ने छवटा राशिहरू। यी छवटा राशिहरूलाई कहिल्यै पनि कालो वस्त्रले सुट गर्दैन अथवा यी कालो वस्त्र यिनीहरूले प्रयोग गरेर परीक्षामा गए परीक्षार्थीहरूले भने परीक्षा पनि सफल बन्न सक्दैन। कुनै पनि नयाँ कार्य बनाएर यदि तपाईँ घरबाट निस्किनुभयो र कार्यलाई समापन गरेर फर्किन्छु भन्ने इच्छा तपाईले कालो वस्त्र यी राशि भएका व्यक्तिले लगाएर तपाईँ यदि काममा जानुभएको छ भने अवश्यमेव तपाईको काम कहिले पनि सफल बन्दैन। यस्ता कुन कुन राशि हुन् त अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला, किनकि प्रत्येक ग्रह कुनै पनि राशिका स्वामी हुने गर्दछन् र ती राशिका स्वामी जुन रहने गर्दछन् ती ग्रहको पनि एउटा प्रत्येक ग्रहहरूको एउटा एउटा रङ हुने गर्दछ। जसरी एउटा व्यक्तिहरूको व्यक्ति पछि उसको बोली फरक फरक रहने गर्दछ भने प्रत्येक ग्रहहरूको उनीहरूको कार्यकत्व, उनीहरूको स्वभाव गुणहरू पनि भिन्न रहने गर्दछ। जब कालो भन्दाखेरि तमो गुणले विशेष गरेर व्यक्तिहरूलाई प्रभावित रहने गर्दछ अथवा हाम्रो शरीरमा तपाई सात्विक विचार भएको व्यक्ति हुनुहुने गर्दछ, तर तपाईलाई तमोगुण प्रवाह गर्ने भने कालो वस्त्र यदि पहिरिनु भयो भने अवश्यमेव तपाईमा सत्वगुणको विनाश भएर तमोगुणको वृद्धि बढेर जाने गर्दछ, जसको कारणले गर्दा हजुरको सोचाइ रहने गर्दछ। हरेक क्षेत्रहरूमा तपाईलाई भने विशेष गरेर यी म बताउने छु जुन छवटा राशिहरू, किनकि जब शनिसँग दुश्मनी ग्रहहरू जो जो रहने गर्दछन् अथवा दुश्मनी राशि जुन जुन रहने गर्दछन् भने तिनीहरूलाई भने विशेष गरेर फलामसँग सम्बन्धित, पेट्रोलहरूसँग सम्बन्धित र साथसाथै जुन कालो वस्त्रहरू पनि व्यापारहरू यिनीहरूमा पनि कहिले पनि फाप्न सक्दैन अथवा फस्टाउन सक्दैन। शनि भनेका न्यायका प्रतिमूर्ति ग्रहहरू पनि हुन्, हजुरलाई मैले अघिल्लो प्रस्तुतिमा पनि बताइ।